सम्पूर्ण साथीहरूलाई स्वागत छ। अध्यापन अनुमति पत्र परीक्षा 2080 निमावि तहको वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। यदि तपाईहरू पनि शिक्षक लाइसेन्सको तयारी गरिरहनु भएको छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मक्सिर 15 गते हुन गइरहेको निमावि तहको लाइसेन्सको परीक्षाको लागि 2080 सालमा सोधिएका प्रश्नहरू पनि अत्यन्त महत्त्वपूर्ण भएकोले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र आजको पहिलो प्रश्न रहेको छ, विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ? अप्सन ए शिक्षकको वृत्ति विकासमा योगदान, बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास, सी विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी र अप्सन डी शैक्षिक खोज तथा अनुसन्धान। विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ भनेको छ प्रश्न नम्बर 1 ले। प्रश्न नम्बर 1 र प्रश्न नम्बर 1 को राइट एन्सर रहेको छ अप्सन बी शिक्षक विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास। यो प्रश्न पढिरहँदा हजुरहरूले यसको एन्सर पनि गेस गर्नुहोला। र त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन ए विद्यालयको रणनीतिक दिशा निर्माण, बी विषयवस्तुको ज्ञान, सी कानुनी आधार तथा पेसागत आचार संहिता र अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 2, शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष तलका मध्ये कुन चाहिँ हो भनेको छ। र यसको राइट एन्सर रहेको छ अप्सन ए विद्यालयको रणनीतिक दिशा निर्माण। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठूला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ? अप्सन ए आवासीय विद्यालय सञ्चालन गर्ने, बी बहुकक्षीय शिक्षण व्यवस्था अवलम्बन गर्ने, अप्सन सी विद्यालयहरू एकीकरण गर्ने र अप्सन डी धेरैवटा साना विद्यालय सञ्चालन गर्ने। प्रश्न नम्बर 3 र प्रश्न नम्बर 3 को राइट एन्सर रहेको छ अप्सन बी बहुकक्षीय शिक्षण व्यवस्था अवलम्बन गर्ने। त्यस्तै प्रश्न नम्बर 4, गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन ए कक्षाकोठा व्यवस्थापन, बी पर्याप्त शिक्षण सिकाइ, सी सान्दर्भिक पाठ्यक्रम निर्माण, अप्सन डी उपयुक्त शिक्षण विधि। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? र यसको राइट एन्सर रहेको छ अप्सन सी सान्दर्भिक पाठ्यक्रम निर्माण। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो भनेको छ। यसको राइट एन्सर अप्सन सी भयो। त्यस्तै प्रश्न नम्बर 5, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? अप्सन ए सिकाइ अनुकूल वातावरण, बी साक्षरता र सिप प्राप्ति, सी शिक्षण सिकाइ क्रियाकलाप, अप्सन डी मापन र पृष्ठपोषण। प्रश्न नम्बर 5, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो भनेको छ। र यसको राइट एन्सर रहेको छ अप्सन बी साक्षरता र सिप प्राप्ति। त्यस्तै प्रश्न नम्बर 6, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, बी विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, सी शैक्षिक गुणस्तर परीक्षण कार्यालय र अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 6 र प्रश्न नम्बर 6 को राइट एन्सर रहेको छ अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हुन्?
Option A, moral, ethical and personality dimensions, B, moral, ethical and cultural dimensions, option C, intellectual, ethical and cultural dimension, option D, intellectual, social and moral dimensions. शैक्षिक नेतृत्वका प्रमुख तीन आयामहरू के के हुन्? प्रश्न नम्बर 7 र यसको सही आन्सर रहेको छ option B, moral, ethical and cultural dimensions. त्यस्तै गरी प्रश्न नम्बर 8, नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? अप्सन ए, सेवा र त्यसको प्रकृति, बी, सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, सी, सेवा प्रदान गर्न लाग्ने समयावधि र अप्सन डी, सेवा प्रदान गर्ने पदाधिकारी। नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? यसको राइट एन्सर अप्सन ए रहेको छ, सेवा र त्यसको प्रकृति। त्यस्तै गरी प्रश्न नम्बर 9, कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ? अप्सन ए, सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर, बी, यसका लागि अलग्गै विषयवस्तु र सिकाइको प्रबन्ध गरेर, सी, अतिरिक्त क्रियाकलापको आयोजना गरेर र अप्सन डी, विद्यार्थीको मूल्याङ्कन गर्दा यस्ता सिप परीक्षण गरेर। प्रश्न नम्बर 9 र प्रश्न नम्बर 9 को एन्सर हुन्छ अप्सन एमा रहेको सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर। त्यस्तै गरी प्रश्न नम्बर 10, समावेशी र प्रभावकारी कक्षाकोठा व्यवस्थापनको मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? अप्सन ए, शिक्षण सामग्रीको सङ्कलन र भित्ते सामग्रीको प्रयोग, अप्सन बी, सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन, अप्सन सी, कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण, अप्सन डी, अतिरिक्त सहपाठ्यक्रम गतिविधिहरूको योजना र व्यवस्थापन। प्रश्न नम्बर 10, समावेशी र प्रभावकारी कक्षाकोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? र यसको राइट एन्सर रहेको छ अप्सन बीमा रहेको सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन। त्यस्तै गरी प्रश्न नम्बर 11, शिक्षण सुधार योजना टिचिङ इम्प्रुभमेन्ट प्लान TIP निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? अप्सन ए, स्थानीय शिक्षक अधिकारी, बी, योजना अधिकृत, सी, प्रधानाध्यापक र अप्सन डी, शिक्षक। प्रश्न नम्बर 11 र यसको राइट एन्सर रहेको छ अप्सन डी, शिक्षकको भूमिका रहन्छ, प्रमुख दायित्व रहन्छ। त्यस्तै गरी प्रश्न नम्बर 12, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा परियोजनाका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन ए, विद्यालय शिक्षक सङ्ख्या र विद्यार्थी सङ्ख्या, बी, विद्यालय र विद्यार्थीले प्राप्त गरेको नतिजा, अप्सन सी, विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा, अप्सन डी, विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। प्रश्न नम्बर 12 र प्रश्न नम्बर 12 को राइट एन्सर रहेको छ अप्सन डी, विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। त्यस्तै गरी प्रश्न नम्बर 13, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? अप्सन ए, कक्षा 1 देखि कक्षा 8 सम्म दिइने शिक्षा, बी, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा, अप्सन सी, कक्षा 6 देखि कक्षा 8 सम्म दिइने शिक्षा र अप्सन डी, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म दिइने शिक्षा। शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? प्रश्न नम्बर 13 र प्रश्न नम्बर 13 को राइट एन्सर रहेको छ अप्सन बी, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा। त्यस्तै गरी प्रश्न नम्बर 14, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। यो हक नेपालको संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ? अप्सन ए, शिक्षा सम्बन्धी हक, बी, दलितको हक, सी, बालबालिकाको हक र अप्सन डी, सामाजिक न्यायको हक। प्रश्न नम्बर 14, यो प्रश्न पढिरहँदा हजुरहरूले एन्सर गेस गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया यो भिडियोलाई लाइक गरी आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। र प्रश्न नम्बर 14 को राइट एन्सर रहेको छ अप्सन बी दलितको हक। त्यस्तै गरी प्रश्न नम्बर 15, शिक्षक सेवा आयोगले खुला प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्छ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, बी स्थानीय तह, सी शिक्षा किताबखाना, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षक सेवा आयोगले खुला प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्छ? प्रश्न नम्बर 15 र यसको राइट एन्सर अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यस्तै गरी प्रश्न नम्बर 16, तत्काल परि आउने समस्यामा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिपको विकास गराउन सकिन्छ? Option A thinking skills, B intrapersonal skills, C interpersonal skills र option D citizenship skills. प्रश्न नम्बर 16 र प्रश्न नम्बर 16 को राइट एन्सर रहेको छ अप्सन ए थिङ्किङ स्किल्स। त्यस्तै गरी प्रश्न नम्बर 17, शैक्षिक न्यायको सुनिश्चितताको लागि तलका मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ? अप्सन ए निष्पक्ष स्रोत वितरण गर्ने, बी अवसर उपलब्ध गराउने, सी विविधता व्यवस्थापन गर्ने र अप्सन डी माथिका सबै। शैक्षिक न्यायको सुनिश्चितताको लागि तलका मध्ये कुन उपाय बढी उपयोगी हुन सक्छ? प्रश्न नम्बर 17 र 17 को राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 18, स्पेनको सालामान्कामा सन् 1994 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? अप्सन ए सबैका लागि शिक्षा अभियान, बी शिक्षा र दिगो विकास, सी विशेष आवश्यकता शिक्षा, डी शिक्षामा लैङ्गिक समता। प्रश्न नम्बर 18 र 18 को राइट एन्सर रहेको छ अप्सन सी विशेष आवश्यकता शिक्षा। त्यस्तै प्रश्न नम्बर 19, सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्न तलका मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ? Option A mind mapping, B bingo, C give one take one र डी होमवर्क। प्रश्न नम्बर 19 र प्रश्न नम्बर 19 को राइट एन्सर रहेको छ अप्सन ए माइन्ड म्यापिङ। त्यस्तै प्रश्न नम्बर 20, व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिइएका सिकाइका चरणहरूको क्रममध्ये कुन चाहिँ क्रम सही छ? अप्सन ए उद्दीपक प्रतिक्रिया पुनर्बल, बी प्रतिक्रिया उद्दीपक पुनर्बल, सी पुनर्बल उद्दीपक प्रतिक्रिया र अप्सन डी उद्दीपक पुनर्बल र प्रतिक्रिया। व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रममध्ये कुन चाहिँ क्रम सही छ? प्रश्न नम्बर 20 र यसको राइट एन्सर रहेको छ अप्सन ए उद्दीपक प्रतिक्रिया र पुनर्बल। प्रश्न नम्बर 21, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? अप्सन ए नक्कल गर्नु, बी दिवा स्वप्न, सी बाल समूह निर्माण र अप्सन डी परिचयको खोजी। तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? 21, प्रश्न नम्बर 21 को राइट एन्सर रहेको छ अप्सन सी बाल समूह निर्माण। प्रश्न नम्बर 22, विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी विद्यालयका प्रधानाध्यापक, अप्सन सी शिक्षक अभिभावक सङ्घ र अप्सन डी विद्यालयका शिक्षक। प्रश्न नम्बर 22, विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? प्रश्न नम्बर 22 र यसको राइट एन्सर रहेको छ अप्सन ए विद्यालय व्यवस्थापन समिति। त्यस्तै गरी प्रश्न नम्बर 23, तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ? अप्सन ए स्थानीय क्षमता र सिपको उपयोग, बी कक्षाकोठाको शिक्षण सिकाइ, सी विद्यार्थीको नियमितता र अप्सन डी सामाजिक परीक्षण। तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ? प्रश्न नम्बर 23 र यसको राइट एन्सर रहेको छ अप्सन बी कक्षाकोठाको शिक्षण सिकाइ। त्यस्तै गरी प्रश्न नम्बर 24, विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन्? अप्सन ए शिक्षक विद्यार्थी र प्रशासन, बी शिक्षक विद्यार्थी र समुदाय, सी शिक्षक विद्यार्थी र अभिभावक र अप्सन डी माथिका सबै। विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन्? प्रश्न नम्बर 24 र यसको राइट एन्सर रहेको छ अप्सन ए शिक्षक विद्यार्थी र प्रशासन। त्यस्तै प्रश्न नम्बर 25, शिक्षक पेसागत विकासको अवधारणालाई सही क्रममा प्रतिनिधित्व नगर्ने भनाई तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन ए यो मागमा आधारित हुन्छ, बी यो निरन्तर चलिरहन्छ, अप्सन सी यो निश्चित समयावधिमा सञ्चालन हुन्छ र अप्सन डी यो कार्यस्थलमै प्राप्त हुन्छ। प्रश्न नम्बर 25 र प्रश्न नम्बर 25 को राइट एन्सर रहेको छ अप्सन ए यो मागमा। प्रश्न नम्बर 25 को राइट एन्सर रहेको छ अप्सन ए यो मागमा आधारित हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 26, पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु पुरा गर्न तयार गरिने योजना तलका मध्ये कुन चाहिँ हो? अप्सन ए वार्षिक शैक्षणिक योजना, बी वार्षिक कार्यपात्रो, सी दैनिक पाठ्य योजना र अप्सन डी एकाइ योजना। पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु पुरा गर्न तयार गरिने योजना तलका मध्ये कुन चाहिँ हो? प्रश्न नम्बर 26 र प्रश्न नम्बर 26 को राइट एन्सर रहेको छ अप्सन ए वार्षिक शैक्षणिक योजना। त्यस्तै प्रश्न नम्बर 27, कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीका व्यक्तिगत भिन्नतालाई स्वीकार्ने, अप्सन बी विद्यार्थीका क्षमता अनुसारको समूह निर्माण गर्ने, अप्सन सी व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने र अप्सन डी सबै विद्यार्थीलाई कक्षामा सहभागी हुने र क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्ने। प्रश्न नम्बर 27, कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो? प्रश्न नम्बर 27 र यसको राइट एन्सर रहेको छ अप्सन सी व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने। प्रश्न नम्बर 28, जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो? अप्सन ए सम्पादित पाठ्यक्रम, बी सुसुप्त पाठ्यक्रम, अप्सन सी मुख्य पाठ्यक्रम र अप्सन डी हासिल गरेको पाठ्यक्रम। जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो भनेको छ। प्रश्न नम्बर 28 र प्रश्न नम्बर 28 को राइट एन्सर रहेको छ अप्सन सी मुख्य पाठ्यक्रम। त्यस्तै प्रश्न नम्बर 29, विद्यालय तहको पाठ्यक्रम निर्माण गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? अप्सन ए राष्ट्रिय पाठ्यक्रम प्रारूप, बी विद्यार्थी तथा अभिभावकको रुचि, सी पाठ्यक्रम, डी राष्ट्रिय लक्ष्य र प्राथमिकता। विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? प्रश्न नम्बर 29 र यसको राइट एन्सर रहेको छ अप्सन सी पाठ्यक्रम। त्यस्तै प्रश्न नम्बर 30, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? अप्सन ए शिक्षा प्रशासक, बी अभिभावक, सी सामाजिक कार्यकर्ता र अप्सन डी समकालीन समाज। विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? प्रश्न नम्बर 30 र यसको राइट एन्सर रहेको छ अप्सन डी समकालीन समाज। त्यस्तै गरी प्रश्न नम्बर 31, कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? अप्सन ए विषयगत पाठ्यक्रम, बी बहुविषयक पाठ्यक्रम, सी अन्तर्विषयक पाठ्यक्रम र अप्सन डी विषयविहीन पाठ्यक्रम। प्रश्न नम्बर 31 र यसको राइट एन्सर रहेको छ अप्सन बी बहुविषयक पाठ्यक्रम। कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो भनेको छ। यसको राइट एन्सर अप्सन बी भयो, बहुविषयक पाठ्यक्रम। त्यस्तै प्रश्न नम्बर 32, तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ? अप्सन ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी विशिष्टीकरण तालिका र अप्सन डी शिक्षक निर्देशिका। प्रश्न नम्बर 32 र प्रश्न नम्बर 32 को राइट एन्सर रहेको छ अप्सन डी शिक्षक निर्देशिका। तलका मध्ये कुन सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ भनेको छ।
यसको राइट एन्सर अप्सन डी हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 33, समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन ए सिकारुमा उत्सुकता जगाउने, बी सिकारुमा ज्ञान निर्माण गर्ने, सी सिकारुको सिकाइ सुदृढीकरण गर्ने र अप्सन डी सिकारुको सिपको प्रमाणीकरण गर्ने। समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन चाहिँ हो? प्रश्न नम्बर 33 र 33 को राइट एन्सर रहेको छ अप्सन डी सिकारुको सिपको प्रमाणीकरण गर्ने। त्यस्तै गरी प्रश्न नम्बर 34, विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद वा महामारीको अवस्थामा निर्वाह रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? अप्सन ए स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइ वर्ग, बी विद्यालय तथा विद्यालय व्यवस्थापन समिति, अप्सन सी विद्यालय तथा स्थानीय तह र अप्सन डी सङ्घ प्रदेश र स्थानीय तह। प्रश्न नम्बर 34 र प्रश्न नम्बर 34 को राइट एन्सर रहेको छ अप्सन सी विद्यालय तथा स्थानीय तह। त्यस्तै गरी प्रश्न number 35, which of the following device uses positional notation to represent a decimal number? Option A Pascaline, B abacus, C computer, D calculator. प्रश्न नम्बर 35 र प्रश्न नम्बर 35 को राइट एन्सर रहेको छ अप्सन बी एबाकस। त्यस्तै गरी प्रश्न नम्बर 36, तल दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो? अप्सन ए आयत, बी त्रिभुज, सी आयत, डी वृत्त। प्रश्न नम्बर 36 र प्रश्न नम्बर 36 को राइट एन्सर रहेको छ अप्सन डी वृत्त। त्यस्तै गरी प्रश्न नम्बर 37, तलका मध्ये कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा बाँकी 50 नै रहन्छ भनेको छ। मानौ त्यो सङ्ख्या एक्स हो, एक्सको 50%बाट भनेको इन्टु 50 अपन 100बाट 50 घटाउँदा 50 नै रहन्छ भनेको छ। र यसलाई क्यालकुलेसन गर्दा कति हुन्छ? प्रश्न नम्बर 37 को यो क्यालकुलेसन गर्दा एक्सको भ्यालु 200 आउँछ, एक्स इक्वल टु 200 आउँछ। यो क्यालकुलेसन गर्नुहोला हजुरहरूले। र प्रश्न नम्बर 37 को राइट एन्सर अप्सन ए हुन्छ 200। 200 को 50% भनेको 100 हो। 200 को 50%बाट 50 घटाउँदा माइनस 50 गर्दाखेरि कति रहन्छ? 50 नै बाँकी रहन्छ भनेको यो 200, 200 को 50% 100, 100बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ। त्यसै गरी प्रश्न नम्बर 38, तल दिएका मध्ये कुन चाहिँमा शब्दहरूको क्रम उपयुक्त छ? Option A Pushpak Pushkal Pushkar Pushparag, B Pushkar Pushpak Pushkal Pushparag, C Pushpak Pushkar Pushkal Pushparag र अप्सन डी पुष्कर पुष्कल पुष्पक र पुष्पराग। शब्दहरूको क्रम कुन चाहिँ उपयुक्त छ भनेको छ प्रश्न नम्बर 38 र यसको right answer option D Pushkar Pushkal Pushpak र पुष्पराग। त्यस्तै गरी प्रश्न नम्बर 39, प्रश्न नम्बर 39, 8, 3 र 7बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बीचको फरक कति हुन्छ? प्रश्न नम्बर 39, सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बीचको फरक कति हुन्छ? प्रश्न नम्बर 39 को एन्सर हजुरहरूले यसको क्यालकुलेसन गरेर कमेन्ट बक्समा एन्सर दिनुहोला प्रश्न नम्बर 39 को। त्यस्तै गरी प्रश्न नम्बर 40 मा रहेको छ, शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? अप्सन ए पाठको उद्देश्य र विषयवस्तु, बी विद्यार्थी सङ्ख्या र शिक्षकको कार्यबोझ, सी शिक्षण सामग्रीको उपलब्धता र शिक्षकको रुचि, अप्सन डी शिक्षण सामग्रीको उपलब्धता र भौतिक अवस्था। शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? प्रश्न नम्बर 40 र 40 को राइट एन्सर रहेको छ अप्सन ए पाठको उद्देश्य र विषयवस्तु। त्यस्तै गरी प्रश्न नम्बर 41, बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? अप्सन ए निरन्तर मूल्याङ्कन, बी निर्माणात्मक मूल्याङ्कन, सी निदानात्मक मूल्याङ्कन र अप्सन डी निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 41 र यसको राइट एन्सर रहेको छ अप्सन सी निदानात्मक मूल्याङ्कन।
त्यस्तै प्रश्न नम्बर 42, विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन चाहिँ हो? अप्सन ए पाठ्यक्रम, बी विशिष्टीकरण तालिका, सी पाठ्यपुस्तक र अप्सन डी शिक्षक निर्देशिका। विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन चाहिँ हो? प्रश्न नम्बर 42 र प्रश्न नम्बर 42 को राइट एन्सर रहेको छ अप्सन बी विशिष्टीकरण तालिका। त्यस्तै प्रश्न नम्बर 43, अक्षराङ्कन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति हुन्छ? 2.8, 3.2, 3.6 र 4.0। प्रश्न नम्बर 43 र यसको राइट एन्सर रहेको छ अप्सन सी 3.6। प्रश्न नम्बर 44, तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? अप्सन ए एकाइ तथा त्रैमासिक परीक्षा, बी परियोजना कार्य, सी वार्षिक परीक्षा, अप्सन डी हाजिरी जवाफ। तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? प्रश्न नम्बर 44 र यसको राइट एन्सर रहेको छ अप्सन सी वार्षिक परीक्षा। त्यस्तै प्रश्न नम्बर 45, कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन चाहिँ हो? Option A plan observe act reflect, B plan act observe evaluate, C plan act observe reflect, option D plan act reflect observe. कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन चाहिँ हो? प्रश्न नम्बर 45 र प्रश्न नम्बर 45 को राइट एन्सर रहेको छ option C plan act observe reflect. प्रश्न नम्बर 46, शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? कक्षा कोठाको तात्कालिक समस्या समाधान गर्न, बी नयाँ सिद्धान्तहरूको प्रतिपादन गरी लागू गर्न, सी मौजुदा सिद्धान्तहरूको परीक्षण गर्न, अप्सन डी नयाँ ज्ञानको सिर्जना र ज्ञान उत्पादनको योगदान गर्न। प्रश्न नम्बर 46 र 46 को राइट एन्सर रहेको छ अप्सन ए कक्षा कोठाका तात्कालिक समस्या समाधान गर्न। त्यस्तै प्रश्न नम्बर 47, शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलका मध्ये कुन चाहिँ हो? ए सर्वेक्षण विधि, बी परिमाणात्मक विधि, सी गुणात्मक विधि र अप्सन डी मामिला अध्ययन विधि। प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 को राइट एन्सर रहेको छ अप्सन बी परिमाणात्मक विधि। प्रश्न नम्बर 48, शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्य तथ्याङ्कलाई भिडाएर विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ? Option A data tabulation, B cross verification, C reflection र अप्सन डी ट्रायङ्गुलेसन। प्रश्न नम्बर 48 र प्रश्न नम्बर 48 को राइट एन्सर रहेको छ अप्सन सी रिफ्लेक्सन। प्रश्न नम्बर 49, जोड घटाउ गुणन भाग तथा विभिन्न चार्ट र ग्राफहरूबारे सिकाइ सहजीकरण गर्दा तलका मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुहुन्छ? Option A MS Word, B MS Excel, C OneNote र डी माइक्रोसफ्ट टिम्स। प्रश्न नम्बर 49 र 49 को राइट एन्सर रहेको छ अप्सन बी एमएस एक्सेल। त्यस्तै प्रश्न नम्बर 50, तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? Option A YouTube, B Mozilla, C Chrome, D Internet Explorer. प्रश्न नम्बर 50 र यसको 50 को राइट एन्सर रहेको छ option D Internet Explorer. Web browser कुन होइन भनेको छ। यसको right answer option A YouTube होइन वेब ब्राउजर। र यिनै थिए 2080 सालको निमावि तहको लाइसेन्समा सोधिएका प्रश्नहरू। र आगामी समय मङ्सिर 15 गते हुन गइरहेको निमावि तहको लाइसेन्सको परीक्षामा पनि यी प्रश्नहरू अत्यन्त महत्त्वपूर्ण भएकोले यो प्रश्नहरूले पक्कै पनि यहाँहरूको तयारीलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएको छु। र आजको भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह तथा प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।